माननीय सदस्य तुलप्रसाद विश्वकर्मा, त्यसपछि माननीय सदस्य धर्मेन्द्र पासवान।
सम्माननीय अध्यक्ष महोदय, आज हामी समावेशी आयोगको यो सातौं वार्षिक प्रतिवेदन 81-82 माथि छलफल गर्न गइरहेका छौँ र मलाई लाग्छ यो आयोगहरूको प्रतिवेदनमाथि छलफल गर्ने प्रक्रिया यो पहिलोचोटि चाहिँ सुरु हुँदैछ। यसको लागि म सम्माननीय अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु र यो समावेशी आयोगको गठन प्रक्रिया नेपालको संविधानले राष्ट्रको मूल प्रवाहबाट अलग्गिएका विपन्न, सीमान्तकृत र पिछडिएका क्षेत्रहरूका जनताहरू र मूल प्रवाहीकरणमा आउन नसकेका वर्ग र समुदायहरूलाई उनीहरूलाई शक्ति सम्पन्न गराउने, अधिकार सम्पन्न गराउने र उनीहरूको पक्षमा नियम र कानुनहरू बनाएर उनीहरूलाई सक्षम बनाउने उद्देश्य रहेको थियो। तर हामीले यो हेर्दाखेरि व्यवहारमा त्यो देखिएको छैन। आर्थिक समृद्धि गर्ने, उनीहरूलाई एउटा समतामूलक न्यायिक समाजमा सरिक बनाउने जुन उद्देश्य थियो त्यो सरकारले त्यसलाई जिम्मेवारीपूर्वक लागू गर्न सकेको छैन र समावेशी आयोगहरूले जति पनि सिफारिसहरू गरेका छन् सरकारलाई, ती सिफारिसहरूको कार्यान्वयनको स्तर हेर्दाखेरि त्यो कार्यान्वयन अत्यन्त दयनीय अवस्थामा देखिन्छ। ती कार्यान्वयनहरू हुन नसकेको अवस्था हो। त्यसैले सरकारले जबसम्म आयोगका सिफारिसहरूलाई व्यवहारमा कार्यान्वयन गर्दैन त्यति बेलासम्म सम्बन्धित समुदायका मानिसहरू आफ्नो हक अधिकार र सरकारको सेवा सुविधाबाट लाभान्वित हुने अवसरबाट चाहिँ पछाडि पर्छन्। त्यसैले यो समावेशी आयोगको मुख्य समस्या यही नै रहेको छ र विशेष गरेर यी समुदायका मानिसहरूलाई समावेशी आयोगले जुन किसिमले गम्भीर रूपमा उनीहरूको वास्तविक समस्या छन् र उनीहरूलाई राष्ट्रको मूल प्रवाहीकरणमा अगाडि ल्याउनको लागि जे जस्ता उपायहरू अपनाइनु पर्ने हो त्यसलाई अध्ययन र अनुसन्धान गर्नमा पनि अलिकति आयोग पक्षबाट पनि केही कमी कमजोरी रहेको देखिन्छ। भले यसको अर्को पाटो पनि छ, किन भन्दा आयोगको चाहिँ स्वरूप त चपायो, तर त्यसलाई चाहिने मेन पावर, कर्मचारीहरू, आर्थिक चाहिने योजनाहरू र आयोगलाई चाहिने चाहिने जुन एउटा सरकारबाट हुनुपर्ने सहयोग हो त्यो चाहिँ हुन नसकेको अवस्थामा पनि आयोगले काम गरिरहेको छ। तर आफ्नो सीमित स्रोत र साधनको आधारमा जुन काम गरेर सरकारलाई सुझाएको छ त्यसमा पनि सरकारको ध्यान चाहिँ नजानु अत्यन्त दुःखद कुरा हो र आगामी दिनहरूमा सरकारले यस विषयमा गम्भीरतापूर्वक ध्यान पुर्याओस् र विभिन्न आयोगहरू जो बनेका छन् निश्चित वर्ग समुदायलाई लक्षित गरेर र उनीहरूलाई सशक्तिकरण गर्ने र उनीहरूका वास्तविक समस्यालाई उठान गर्नको लागि गठन भएका आयोगहरूलाई सक्षम बनाउने, यिनीहरूलाई शक्ति सम्पन्न बनाउने, आर्थिक रूपले सबल बनाउने र त्यो समुदायको चाहिँ नि हकहितको निम्ति काम गर्न योग्य बनाउने कुरामा सरकारको यथेष्ट ध्यान जाओस् भन्ने यही चाहिँ नि मैले सरकारलाई चाहिँ नि अनुरोध गर्न चाहन्छु। र यति भन्दै मैले आफ्नो संक्षिप्त टिप्पणी यही चाहिँ नि टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य धर्मेन्द्र पासवान, त्यसपछि माननीय सदस्य सुरेश कुमार आले मगर।
सम्माननीय अध्यक्ष महोदय, आज राष्ट्रिय समावेशी आयोगको सातौं वार्षिक प्रतिवेदनमाथि हामी छलफल गर्न अगाडि बढेका छौँ। सबभन्दा पहिला जुन हिजो त्रिपुरेश्वरमा घटना घट्यो, गणेश नेपालीको आत्मदाह गर्यो, आत्महत्या होइन कि आत्मदाह नै गरियो। अब यो सामान्य कुरो होइन। नेपाल सरकारको जुन नीति छ त्यो नीति अनुसार यो सुरुवात भएको हो। हिजो क्लोजिङ भयो, अर्थ मन्त्रालय हिजो क्लोजिङ गरियो, त्यो क्लोजिङमा सुरुवात गरिएको छ। अहिले नेपालको त्यो तबकाको अल्पसंख्यक, गरिब सबैको अहिले मानसिकता, आर्थिक मानसिकता धेरै कमजोर छ। त्यसको फलस्वरूप त्यो रिजल्ट हिजो आएको हो। त्यो उहाँको भावपूर्ण श्रद्धाञ्जली गर्दछु, अर्पण गर्दछु। आज यो जुन राष्ट्रिय समावेशी आयोगको सातौं वार्षिक प्रतिवेदन, सबभन्दा पहिला त यो आयोग नै समावेशी पूर्ण रूपले छैन। अहिले जुन गठन गरिएको छ, सबभन्दा पहिला सम्मानीय अध्यक्ष महोदयलाई म के भन्न चाहन्छु, यो आयोग सबै क्षेत्र, सबै आयोग, सबैलाई हेर्ने गरी यो यसको खास उद्देश्य रहेको छ। तर यसको गठन जुन छ त्यो गठन प्रक्रिया एकदमै जुन यसको प्रस्तावना हेर्दाखेरि ठिक छैन। त्यसमा पहिला सोच्नुपर्छ। एकजना मधेसी पनि छैन, जनजाति छैन, महिला छैन। सबभन्दा पहिला त यी सब कुराहरूलाई हेरेर त्यस क्षेत्रमा अगाडि बढ्नुपर्छ कि जस्तो मलाई लाग्यो। अर्को कुरो, यसमा मधेसी शब्द, यो प्रतिवेदनमा मधेसी शब्द कहीँ भेटिएन। यो किन भेटिएन? मैले अध्ययनको सिलसिलामा कहाँ कहाँ अध्ययन गरिएको छ भने पढ्दाखेरि त्यो कुरा देखियो। केन्द्रीय स्तरको छलफलमा एकजना उपस्थिति छैन, प्रदेश स्तरमा मधेसमा प्रवेश गरिएको छैन, स्थानीय स्तरको छलफलमा एउटा पनि गाउँपालिका चाहे नगरपालिका वार्डमा पनि प्रवेश गरिएको देखिएन। के यही यो आयोगको प्रतिवेदन सबैलाई समेट्ने, सबै समुदायको चाहना यसमा राख्न सक्ने मलाई लागेन। अर्को कुरो, त्यसले गर्दा यो 3.4.2 को जुन रिपोर्ट छ त्यो मलाई सायद संविधानको धारा 259 बमोजिम अङ्ग च 6 बमोजिम भएको देखिएन। त्यसलाई पुनः म सरकार अध्यक्ष मार्फत सरकारलाई यो पुनः प्रतिवेदन तयार गर्नको लागि म अनुरोध गर्दछु। साथै विपन्न जुन शब्द छ त्यो सबैको लागि हो, कुनै एउटा वर्गको लागि होइन। यो शब्द एउटा वर्गको लागि यसमा खोजिएको छ, त्यसैले विपन्न सबैलाई समेट्ने गरी आउनुपर्छ। अर्को कुरो, यसमा अल्पसंख्यकलाई कितानी गर्नुपर्छ पालिकामा, यो जुन अहिले छ त्यो एकदम राम्रो छ। त्यो मलाई जस्तो लाग्छ कि जुन यदि अहिले पनि दलितलाई किटान गरिएको छ वा अल्पसंख्यकलाई, त्यो राम्रो छ। जहाँ दलित छैन त्यहाँ अल्पसंख्यकलाई गरिएको छ। अहिले पनि अल्पसंख्यक जस्तै मधेसमा 20 जना मुस्लिम छ कार्यपालिकामा, त्यो पदमा गएको। त्यसले गर्दा यो शब्द यथावत राख्न नै उचित देखिन्छ। अर्को कुरो यसमा अब ढाँगर जातिको अध्ययन गर्नुपर्ने देखिन्छ, जुन कि यो प्रतिवेदनले समेटिएको छैन। यो लोपोन्मुख हो, कुनै पनि वर्गमा नपरेको यो ढाँगर जाति हो। यो नेपालमा कुनै राणा शासनको दहेजमा आएको जाति हो, उहाँको स्याहार सुहार गर्नको लागि यसको पनि अध्ययन हुनुपर्छ भनेर मेरो धारणा राख्दै यो प्रतिवेदन पूर्ण रूपले भएको छैन, यसलाई पूर्ण गर्नुपर्छ मेरो धारणा छ। धन्यवाद।
माननीय सदस्य सुरेश कुमार आर्य मगर, त्यसपछि माननीय सदस्य रोशनी मेचे।
सम्माननीय अध्यक्ष महोदय, आज हामी राष्ट्रिय समावेशी आयोगका बारेमा छलफल गरिरहेका छौँ र म पनि यसै सन्दर्भमा यहाँ यो रोस्टरमा उपस्थित भएको छु। सबभन्दा पहिले यो संविधान निकायहरूमध्ये एक राष्ट्रिय समावेशी आयोगको छलफलको सुरुवात जुन राष्ट्रिय सभामा भएको छ, यो एउटा ऐतिहासिक कार्य भएको छ। यस ऐतिहासिक कार्यको लागि र सृजनशीलताको लागि सम्माननीय अध्यक्षज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। किनभने संवैधानिक निकायका प्रतिवेदनहरू राष्ट्रिय सभामा प्रस्तुत हुन्थे, हामी कसैले पढ्थ्यौँ कसैले पढ्थेनौँ, लिएर जान्थ्यौँ, तर पनि प्रस्तुत हुन्थ्यो, छलफल हुन्थेन। छलफल गरेर पनि के गर्ने, छलफल प्रस्तुत भएपछि छलफल किन नगर्ने, छलफल गर्नुको औचित्य के, यस्तै यस्तै प्रश्नहरू हुन्थे। तथापि यो जुन कार्य भयो यो एकदम सही कार्य भयो, ऐतिहासिक भयो भन्ने कुरा राख्दै म यस आयोगको बारेमा थोरै इतिहासमा जान चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, 2064 सालबाट बनेको संविधान सभामा म पनि थिएँ। त्यति बेला विभिन्न समितिहरूमध्ये एउटा समिति थियो संवैधानिक निकाय नामाङ्कन निर्धारण समिति। त्यस समितिमा चाहिँ सभापति हुनुहुन्थ्यो गोविन्द चौधरी, म पनि त्यसमा एउटा सदस्य थिएँ। यो मेरो एउटा सुखद संयोग। समिति त्यति बेलाको समितिको सभापति जो बुवा हुनुहुन्थ्यो उहाँसँग पनि मैले काम गर्ने मौका पाएँ। अहिले उहाँको छोरी राष्ट्रिय सभामा हुनुहुन्छ, उहाँसँग काम गर्ने मौका पाएको छु। व्यक्तिगत अनुभूतिको आधारमा भन्दा मलाई खुकुरी भन्दा कर्द लाग्ने रहेछ भन्ने अनुभूति भएको छ। यसपछि सम्माननीय अध्यक्ष महोदय, म के भन्न चाहन्छु भने यो जुन आयोग छ, यो आयोग वास्तवमा समावेशी भने तापनि असमावेशी छ। किनकि यसमा एउटै जातिका मात्रै मान्छेहरूको चाहिँ प्रतिनिधित्व छ। रामकृष्ण तिमिल्सिना अध्यक्ष, उहाँ रिटायर भइसक्नुभयो, हरिदत्त जोशी, पुष्पराज तिमिल्सिना, विष्णु ओझा सदस्य, मानबहादुर खत्री सदस्य। यदि यहाँ थुप्रै थुप्रै भन्नुपर्नेछ, खसारे पिछडा वर्ग अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक आदि त्यही थुप्रै छ। समयको अभाव कारणले म त्यता जान चाहन्न। तर त्यसैले यो आयोग आफै पनि त्यस्तो समावेशी देखिँदैन र यो आयोगका पदाधिकारीहरूकै भनाइ चाहिँ मान्ने हो भने उहाँहरूको भनाइ के थियो भन्दाखेरि तपाईँहरूको छँदैछ नि आफ्नो आयोग, आज जनजातिको आयोग छ, दलितको आयोग छ, मधेसीको आयोग छ, मुस्लिमको आयोग छ, बाहुन छेत्रीको खोइ भनेर भन्। त्यसैले यो आयोग कस्तो आयोग भनेर उहाँहरूकै भाषामा भन्दाखेरि त्यस्तो आयोग हो। मैले यो शब्द यहाँ भन्न चाहिनँ। र यस 4,32,16,507 बजेट निर्धारण गरिएको जुन यो आयोग छ, यो आयोगले गत वर्षमा 20वटा विभिन्न बैठकहरू गरेछ। त्यसै गरी समीक्षा, छलफल, अन्तर्क्रिया, अनुगमन भ्रमण इत्यादि कार्यक्रम गरेछ र एउटा स्मारिका प्रकाशन पनि गरेछ र थुप्रै नीतिगत सिफारिसहरू दिएको रहेछ र तीमध्ये धेरै चाहिँ कार्यान्वयन भएको भन्ने चाहिँ छ। अघि एकजना माननीयले पनि भन्नुभयो, यसका सिफारिस, यस आयोगका सिफारिसहरू धेरै कार्यान्वयन भएको रहेछ। अरू आयोगका सिफारिसहरू त कार्यान्वयन नभएको भन्ने हामीले पढ्थ्यौँ कैफियतमा, त यो आयोगको सिफारिस चाहिँ धेरै सिफारिस नभएको भन्ने चाहिँ पाइएन। सायद यो आयोगको पदाधिकारी संरचना त्यस्तै भएर हो कि थाहा छैन मलाई। सिफारिस गर्ने पनि त्यही नै, त्यही समुदायको, लागू गर्ने त्यही समुदाय भएर हो कि अथवा के हो त्यो मलाई थाहा छैन। तर जे होस्, यसमा चाहिँ धेरै सिफारिस भएको भन्ने कुरा यसमा चाहिँ पाइयो। र यसले थुप्रै समस्या र चुनौतीहरू पनि प्रस्तुत गरेको छ। र त्यसै गरी यसले आदिवासी र आदिवासी जनजातिको पहिचानको आधार सम्बन्धी तुलनात्मक अध्ययन पनि गरेको रहेछ। हुन त यो बेठिक होइन, नेपालका विभिन्न जाति समुदायहरूको बारेमा जसले अध्ययन गरे पनि हुन्छ, त्यसको कार्यक्षेत्रको सीमितता तोक्नु पर्दैन भन्ने जस्तो लाग्छ मलाई। तर पनि यो बारेमा अध्ययन गर्न त अरू पनि थिए एउटा कुरा। र यसको सबभन्दा नकारात्मक पक्ष चाहिँ के छ भन्दाखेरि यसले गत वर्षको प्रतिवेदनमा के सिफारिस गरेको थियो भने आरक्षण सन् 2091 देखि आवश्यक पर्दैन। यो निन्दनीय प्रस्ताव, यो घोर आपत्तिजनक प्रस्ताव पनि, सिफारिस पनि यो आयोगले गरेको थियो। यदि यस्तो यस्तो सिफारिस यो आयोगले गर्छ भने यस्तो असमावेशी आयोग, एउटै जातिको वर्चस्व हुने आयोगको आवश्यकता हुँदैन। यस्तो यस्तो आयोगले गर्दाखेरि यस्ता निकायहरूको औचित्य र महत्त्वमाथि प्रश्न चिन्ह उठाउँछ। त्यसैले यो बारेमा यस आयोगका वर्तमान पदाधिकारीहरूलाई सोच्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र सिफारिस विभिन्न आयोगहरूले सिफारिस गरेका सिफारिसहरू नेपाल सरकारले पनि कार्यान्वयन हुन सक्दैन भने ती सिफारिसहरूलाई कार्यान्वयन गर्नुपर्दछ, हुन सक्दैन भने किन हुन सक्दैन भनेर जवाब दिनुपर्दछ। धन्यवाद।
माननीय सदस्य रोशन लिम्मेछे, त्यसपछि माननीय सदस्य कृष्ण प्रसाद अधिकारी।
सम्माननीय अध्यक्ष महोदय, सर्वप्रथम त म संवैधानिक आयोगको प्रतिवेदनमाथि छलफल गर्ने कामको सुरुवात यो जिम्मेवार राष्ट्रिय सभाबाट भएकोमा म खुसी व्यक्त गर्न चाहन्छु र यो कामको पहल कदमी लिनुभएकोमा सम्माननीय अध्यक्ष महोदयलाई म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। यो कामको सुरुवातले संवैधानिक आयोगको कार्यलाई चाहिँ अझ जिम्मेवार र प्रभावकारी बनाउने कुरामा पनि म विश्वस्त छु। आज हामी राष्ट्रिय समावेशी आयोगले पेश गरेको सातौं प्रतिवेदनमाथि छलफल गरिरहेका छौँ। यो आयोग नेपालको आर्थिक सामाजिक रूपान्तरणसँग प्रत्यक्ष जोडिएको आयोग पनि हो। नेपालको संविधानको भाग 27 को धारा 258 ले व्यवस्था गरेको राष्ट्रिय समावेशी आयोग आज कुन अवस्थामा छ? अध्यक्ष महोदय, प्रतिवेदनमा एउटा तितो यथार्थ छ। संविधानले यो आयोगलाई खस आर्य, पिछडिएको वर्ग, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, मजदुर, किसान, कर्णालीका उत्पीडित जनताको जीवन परिवर्तन गर्ने ठुलो एउटा कार्यक्षेत्र सुम्पिएको छ। कार्यक्षेत्र जति ठुलो छ, सरकारले दिने स्रोत साधन, बजेट र जनशक्ति भने उति नै सानो छ। यस्तो नीतिले समावेशीकरण चाहिँ कसरी सफल हुन्छ? म सरकारलाई सोध्न चाहन्छु, आयोगले दिएको महत्त्वपूर्ण नीतिगत सिफारिस र सुझावहरूमाथि सरकारले कतिवटा निर्णय गर्यो त? किन आयोगका प्रतिवेदनहरू चाहिँ सिंहदरबारका दराजहरूमा मात्रै थन्किने गर्छन् र धुलो मात्रै खाने गर्दछ? यदि संवैधानिक आयोगका सिफारिसहरूलाई चाहिँ सरकारले रद्दीको टोकरीमा फाल्ने हो भने यी आयोगहरू गठन गर्नुको औचित्य के हो त? अध्यक्ष महोदय, हामी समृद्ध नेपालको नारा त लगाउँछौँ, तर के आधा आकाशभन्दा बढी ओगट्ने महिला, ज्येष्ठ नागरिक, दूरदराजका सीमान्तकृत अल्पसंख्यक र राष्ट्रको मेरुदण्ड मानिएका किसान मजदुरलाई राज्यको मूलधारमा नल्याई विकास सम्भव छ त? भूगोल र जात जातिको आधारमा पछि पारिएका नागरिक भोकै र नाङ्गै रहने अनि काठमाडौँको महलमा समृद्धिको भाषण चल्ने के यही हो हाम्रो समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्र? कदापि पनि होइन। जबसम्म देशको अन्तिम नागरिकले राज्य मेरो हो भन्ने महसुस गर्दैन तबसम्म नेपालको वास्तविक विकासको जग बस्न सक्दैन। अध्यक्ष महोदय, अन्तर्राष्ट्रिय अभ्यासलाई हामीले हेऱ्यौँ भने दक्षिण अफ्रिकाको समानता आयोग होस् वा भारतको सीमान्तकृत वर्गका लागि बनाएका विशेष संवैधानिक निकायहरू, त्यहाँ यी आयोगहरूले दिएको निर्देशन सरकारका लागि बाध्यात्मक हुन्छ। दक्षिण अफ्रिकाले समावेशी कानुन लागू गरेर आफ्नो आर्थिक असमानताको जिनी कोफिसियन्टलाई घटाउन महत्त्वपूर्ण कदम चालेको उदाहरण हाम्रा सामु छन्। नेपालमा पनि जबसम्म समावेशी आयोग डिजिटल डाटा ब्याङ्क र स्थानीय सरकारसँग जोडिएर स्वायत्त रूपमा काम गर्न पाउँदैन तबसम्म हामी पछि परिरहने अवस्था छ। अध्यक्ष महोदय, नेपाल जस्तो बहुभाषिक, बहुजातीय र भौगोलिक रूपमा विविधतायुक्त देशका लागि समावेशीकरण कुनै दयामाया वा दान दान्तव्य होइन। यो त देशलाई विखण्डन हुनबाट जोगाउने र राष्ट्रिय एकतालाई सुदृढ गर्ने एकमात्र अचुक सूत्र पनि हो। त्यसैले राष्ट्रिय समावेशी आयोगलाई चाहिँ पर्याप्त बजेट, जनशक्ति र सातैवटा प्रदेशमा चाहिँ आफ्नो बलियो प्रशासनिक उपस्थिति जनाउन सक्ने गरी स्रोत साधन तत्काल उपलब्ध गराउनु पर्दछ र सरकारले ती सिफारिस, आयोगले सिफारिस गरेको कुराहरू चाहिँ कार्यान्वयन गरे नगरेको अनुगमन गरेर जनतालाई एउटा सुसूचित पनि गरियोस् भन्न चाहन्छु म यही सदन मार्फत। अध्यक्ष महोदय, नत्र यो जति पनि आयोगले गरेको सिफारिसहरू छ यसलाई कागजमा लेखेको मात्रै एउटा खोस्टो मात्रै बनाउने हो भने चाहिँ समावेशिताको भोको पेट भरिँदैन, न त कर्णालीको जनताको ओठमा हाँसो नै आउँछ। समयमै सोचौँ र समृद्धिको यात्रालाई सबैले समेटेर मात्र अघि बढ्न सक्छौँ भन्ने पनि मैले यो कुरा गर्न चाहन्छु, यो कुरा राख्न चाहन्छु। अनि अर्को कुरा चाहिँ अब जस्तो यो आयोगले चाहिँ स्वयं आयोग पनि कतिपय कुरामा असन्तुष्ट हुने अवस्था यो प्रतिवेदनमा पनि देखिएको छ। बजेट अभाव अघि नै आइसकेको छ। अर्को चाहिँ यो समावेशीकरणको लाभ सीमित व्यक्तिले मात्रै पटक पटक लिएको कुराहरू पनि यो प्रतिवेदनमा देखिन्छ। यो कुराहरूलाई पनि अब यसलाई कसरी यो समावेशिताको यो जुन यसको स्पिड छ यसलाई कार्यान्वयन हुने गरेको चाहिँ अगाडि बढ्न कसरी सकिन्छ भन्ने कुरा पनि आयोगले विशेष ध्यान दिनुपर्ने देखिन्छ र सरकारले पनि यो जति पनि आयोगले गरेको सिफारिसहरू छ यसलाई मनन गरेर कार्यान्वयनको स्तरमा चाहिँ तीव्र रूपमा लाग्नुपर्ने पनि देखिन्छ। धन्यवाद।
माननीय सदस्य श्री कृष्ण प्रसाद अधिकारी, त्यसपछि माननीय सदस्य सोमनाथ पोर्तल।
सम्माननीय अध्यक्ष महोदय, संवैधानिक आयोगहरूमध्ये राष्ट्रिय समावेशी आयोगको वार्षिक प्रतिवेदन यस गरिमामय सभामा पहिलो पटक छलफल गराउने नयाँ प्रक्रिया आरम्भ गरेकोमा म राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, नेपाल सरकारका मन्त्रीज्यूहरू र संसदका कर्मचारी सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आयोगले संविधानको धारा 259 र राष्ट्रिय समावेशी आयोग ऐन 2074 अनुसार आफ्नो काम, कर्तव्य र अधिकार परिभाषित गरी राज्यका निर्देशक सिद्धान्त, मौलिक हक, राज्यको नीति र दिगो विकासको लक्ष्य, सरकारको आवधिक योजनाले निर्दिष्ट गरेका नीति र कार्यक्रम, अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई कार्य सम्पादनको मुख्य आधार बनाएको छ। आफ्नो कार्यक्षेत्रको व्यापकता अनुसार बजेट तथा आवश्यक जनशक्तिको व्यवस्थापनमा कमी, कमजोर भौतिक संरचना, आयोगबाट सिफारिस भएका विषयहरू कार्यान्वयनको अपर्याप्तता, आयोगप्रति सकारात्मक धारणा विकासको अभाव लगायतका समस्याहरू पनि सूत्रबद्ध गरेको देखिन्छ। यो आयोग गठन आफैमा समावेशी हुन सकेको छैन र यसका काम कारबाहीहरू पनि समावेशी प्रक्रिया अनुसार अगाडि बढ्न नसकेको तथ्य हाम्रा सामु स्पष्ट छ। समानुपातिक समावेशी सिद्धान्तका आधारमा जातीय, धार्मिक, भाषिक रूपमा विभेद र उत्पीडन भोगेका अल्पसंख्यक समुदाय भौगोलिक, राजनीतिक, आर्थिक तथा सामाजिक रूपले पछाडि परेका सीमान्तकृत, अतिसीमान्तकृत एवं लोपोन्मुख समुदायको शासन व्यवस्थामा सार्थक पहुँच पुर्याउनु, तिनको आर्थिक चाहिँ रूपान्तरणका कामहरूलाई अगाडि बढाउनु र सबैमा निष्पक्षताका साथ काम गर्नु आयोगको कार्यभार हुँदा हुँदै पनि आयोग एकाङ्की बन्यो कि भन्ने तर्फ विषय केन्द्रित भएको छ। त्यसले सम्माननीय अध्यक्ष महोदय, आयोगलाई थप समावेशीकरण गर्दै देशको पछिल्लो राजनीति परिदृश्यमा विपन्न वर्गका लागि त्यति सङ्लो स्थिति देखिराखिएको छैन। वर्गीय, जातीय, क्षेत्रीय, आर्थिक, सामाजिक र सांस्कृतिक रूपले विभेद र उत्पीडन, असमानताका खाडलहरू अझ बढ्दै जाने प्रक्रियामा छन्। वर्तमान सरकार विपन्न वर्गका महिला, दलित, मुस्लिम, खस आर्य, पिछडा वर्ग, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, श्रमिक, किसान, मजदुर, अल्पसंख्यक एवं सीमान्तकृत समुदाय तथा आधारभूत श्रमजीवी वर्ग, कर्णाली, मधेस, दुर्गम पहाडी हिमाली क्षेत्रको चाहिँ उपेक्षित भइराखेका जनसमुदाय, भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासीहरूको आवास, शिक्षा, रोजगारका समस्या समाधान गरी आधारभूत वर्गको आर्थिक जीवन बदल्न जिम्मेवार ढङ्गले आयोगले सुझाव दिनुपर्ने कुरा र सरकारले त्यतातर्फ काम केन्द्रित गर्ने कुरामा त्यति सन्तोषजनक अवस्था छैन। यो मध्य वर्षामा सुकुम्बासीहरूको बास र घाँस खोसेर सडकमा अलपत्र पारिएको छ। स्वदेशभित्रै गरी खान्छु भन्ने एउटा पठाउ चालक चर्को जरिवाना र करको भार खेप्न नसकेर दिनदहाड आत्मदाह गर्न विवश छ। यो अवस्थामा कि म यो समावेशी आयोगलाई थप जवाफदेही र जिम्मेवार बनाउन स्वयं आयोगलाई पुनर्संरचित गर्ने कुरा र सरकारलाई पनि जिम्मेवार बनाउने कुरातर्फ ध्यान आकर्षण गराउन चाहन्छु। सरकारलाई सजग गराउन राष्ट्रिय समावेशी आयोगले दिएका सुझावहरूमध्ये केही सुझावहरू जस्तै यो अपाङ्गता भएका अति अशक्त अपाङ्गहरूको चाहिँ लाई सहयोगीको व्यवस्थापन गर्ने लगायतका कुराहरू राम्रा छन्। ती कुराहरू कार्यान्वयन गर्नको लागि म सरकारको ध्यान आकर्षण गराउँदै बिदा हुन्छु। धन्यवाद।
माननीय।